नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ यो च्यानलमा म स्वागत गर्न चाहन्छु। हामी कम्पलसरी म्याथमेटिक्सको अल्जेब्राको एक्सपोनेन्सियल इक्वेसनमा छौँ र यो एक्सपोनेन्सियल इक्वेसन भनेको लज अफ इन्डिसेसकै एउटा सब च्याप्टर हो। यो एक्सपोनेन्सियल इक्वेसनमा सर्ट टाइपमा हामी डिलिङ गर्दैछौँ। सर्ट टाइपको इक्वेसनहरू कसरी सल्भ गर्ने, कसरी चाहिँ भेरिएबलको भ्यालु निकाल्ने त्यसमा छौँ। र योभन्दा अगाडि हामीले 4 नम्बरसम्म क्वेसन गरिसकेका छौँ। अब चाहिँ हामी गयौँ केमा भन्दा 5 नम्बरमा। हेर्नुहोस् त, 5 नम्बरमा के छ? Square root of 5 whole to the power x plus 7 छ is equal to cube root of 5 whole to the power 2x plus 3 छ। अब यो इक्वेसनबाट x को भ्यालु निकाल्नुपर्छ। x पावरमा छ। अब पावरको भ्यालु निकाल्नलाई बेसलाई के गर्नुपर्छ? हामीले इक्वल बनाउनुपर्छ है। त्यसो भएर सिम्प्लिफाई गर्दै लज अफ इन्डिसेसका सिम्पल रुलहरू एप्लाई गर्दै हामीले बेसलाई पनि सेम बनाउने। अनि त्यसपछि अर्को एउटा समस्या यहाँ के छ भन्दा रुट छ। हेर्नुहोस् त, यहाँ रुट साइन, रेडिकल साइन, यहाँ केही पनि छैन। यसको अर्थ यहाँ स्क्वायर छ, 2 छ, अर्डर 2 हो, यहाँ अर्डर 3। भनेपछि रुटलाई पनि हटाउनु पर्यो अनि त्यसपछि बेस पनि सेम बनाउनु पर्यो। हेर्नुहोस् है त, अब रुट हटाउनलाई हामीसित एउटा यस्तो कन्डिसनमा रुट कसरी हट्छ? यो रुट हटाउनलाई के गर्नु पर्यो? यो फर्मुला एप्लाई गरिदिनु पर्यो। हेर्नुहोस् त, यदि यहाँ अलरेडी m छ पावरमा एको भने यहाँ चाहिँ 1 को ठाउँमा m लेख्न नि सकिन्छ, अथवा यो m चाहिँ तपाईँको होल टु the power यसरी m पनि दिएको हुन सक्छ। मिनिङ एउटै हो। यो दुवै केसमा, यस्तो केसमा पनि a to the power, अब m त अलरेडी छँदैछ यहाँ, यो n कहाँ जान्छ? यसको डिनोमिनेटर। त्यसो भएर यो m whole to the power m भन्नु र यहाँ a to the power m भन्नु मिनिङ एउटै हो। हेर्नुहोस् है, अब यसमा पनि यहाँ कति छ? 2। अब यो रुट हटाउनलाई 5 टु the power यहाँ x plus 7 त अलरेडी छँदैछ। अब यो 2 चाहिँ यसको डिनोमिनेटरमा, पावरको डिनोमिनेटरमा जान्छ। त्यसरी नै राइट ह्यान्ड साइडमा पनि 5 अनि 2x plus 3, अब यो 3 चाहिँ यसको डिनोमिनेटरमा यसरी जान्छ। हो, यसरी गरेपछि रुट पनि हट्यो। अनि त्यसपछि हेर्नुहोस् त, दुवै साइडमा के छ? सेम बेस छ। अब पावरलाई इक्वेट गरिदिनुहोस्। X plus 7 by 2 is equal to 2x plus 3 by 3। अब त सिम्पल इक्वेसन आयो। अब त यो त मैले यहाँ नगरे पनि नदेखाए पनि तपाईँहरू गर्न सक्नुहुन्छ, म पूर्ण विश्वास छु। क्रस मल्टिप्लाई गरिदिने हो, यहाँ इक्वल साइन छ, दुवै साइडमा फ्र्याक्सन छन्। अब क्रस मल्टिप्लाई, यो 3ले चाहिँ योसँग मल्टिप्लाई गर्छ, 3 टाइम्स अब x plus 7। अनि त्यसपछि तपाईँको यो 2ले गएर यतातिर मल्टिप्लाई गर्छ, 2 times of 2x plus 3। अनि त्यसपछि कति हुन्छ? 3x plus 21 is equal to 4x plus 6 भयो। अब यसरी लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड छ। भेरिएबल टर्म्सहरू सबैलाई एउटा साइडमा लैजानुपर्छ, कन्सट्यान्ट टर्मलाई अर्को साइडमा लैजानुपर्छ। अनि त्यसको लागि अब हेर्नुहोस्, त भेरिएबलतिर छ, 3x छ, अनि यो 4x लाई लेफ्ट साइडमा चाहिँ ट्रान्सपोज गरिदिनुहोस्। यो के हुन जान्छ? माइनस हुन जान्छ, is equal to right hand साइडमा अलरेडी 6 छँदैछ। अब यो 21लाई राइट साइडमा ट्रान्सपोज गर्दाखेरि माइनस 21 हुन्छ, और यो कति भयो? माइनस एक्स भयो। यसमा चाहिँ कति हुन्छ? माइनस ठुलो छ, त्यसो भएर माइनस अगाडि लेख्नु पर्यो, सब्ट्र्याक्सन गर्नु पर्यो। यो कति हुन्छ? 15। Therefore x is equal to 15। हाम्रो यो माइनस र यो माइनस दुवै साइडमा माइनसले मल्टिप्लाई गरिदिनुहोस् अथवा दुवै साइडबाट माइनस क्यान्सल गरिदिनुहोस्। एक्स is equal to कति आउँछ? 15 आउँछ। ल त भाइ बहिनीहरू, अब हामी क्वेसन नम्बर 6मा हेरौँ। क्वेसन नम्बर 6 हेर्नुहोस् त, हेर्दाखेरि स्विट एन्ड सर्ट छ। P times q to the power x minus 3 is equal to q times p to the power x minus 3। अब भाइ बहिनीहरूले ख्याल गर्नुहोस्, यहाँ ब्राकेट छैन। यहाँ ब्राकेट भइदिएको भए यो x minus 3 यो दुवैको लागि हुन्थ्यो, यहाँ पनि ब्राकेट भइदिएको भए x minus 3 दुवैको लागि हुन्थ्यो, तर यहाँ ब्राकेट छैन, त्यस कारणले यो x minus 3 power of x हो, अनि this x minus 3 is power of p हो। अब यस्तो कन्डिसनमा यहाँ क्वेसनमा के भनिदिएको छ? सल्भ फर एक्स, एक्सको भ्यालु निकाल्नुहोस्। एक्सको भ्यालु कति हुन्छ त? अब सल्भ गरेर निकाल्नु पर्यो, लज अफ इन्डिसेसको रुलहरू एप्लाई गर्नु पर्यो।
अनि एक्सपोनेन्सियल इक्वेसनको सिम्पल रुलहरू एप्लाई गर्नु पर्यो। अब यसो हेर्ने के चाहिँ गर्न सकिन्छ होला त विचार गर्ने, किनभने प्र्याक्टिस नै हो सबैभन्दा ठुलो कुरो है। यहाँ इक्वल साइन छ, अब म्याथमेटिक्सको धेरै रुलहरू चाहिँ युज गर्न सकिन्छ। अब सुरुमा हाम्रो ध्यान कहाँ जान्छ भन्दा हेर्नुहोस् त, यहाँ पी छ, राइट साइडमा नि पी छ भनेपछि यो पीलाई सेम साइडमा लैजान पाए त कि त मल्टिप्लाई कि त डिभाइडको केस भयो भने त पावर एड अथवा सब्ट्र्याक्ट गर्न मिल्छ। भनेपछि यो पीलाई तपाईँले राइट साइडमा लैजानुहोस्, ट्रान्सपोज गरिदिनुहोस्, भनेको मतलब divide both sides by P। अनि त्यसपछि राइट साइडमा यहाँ क्यू छ, यो क्यू यता पनि क्यू छ भन्दा यो क्यूलाई लेफ्ट साइडमा ट्रान्सपोज गर्न पायो भने त क्यू क्यू सेम साइडमा भयो भने त लज अफ इन्डिसेसको रुल एप्लाई गर्न पाइन्छ। भनेपछि पीलाई राइट साइडमा ट्रान्सपोज, क्यूलाई लेफ्ट साइडमा ट्रान्सपोज। यसको मिनिङ के हो? Divide both sides by PQ। पिक्यूले चाहिँ बोथ साइड्समा डिभाइड गर्नु पर्ने भयो। अब त्यसको लागि म चाहिँ राइट साइडमा क्यू लेख्छु, एक्स माइनस 3 भयो। यो क्यू चाहिँ यहाँ टाइम्स छ, अब यो मल्टिप्लाई हुँदाखेरि ट्रान्सपोज गर्दाखेरि डिभाइडमा जान्छ, अन्त डिभाइडमा गएर तल गयो डिनोमिनेटरमा क्यू is equal to अब पी एक्स माइनस 3। अनि त्यसपछि यो पीलाई उता ट्रान्सपोज गर्दाखेरि यहाँ पनि टाइम्स भएको हुनाले उता जाँदाखेरि डिभाइडमा जान्छ, डिभाइडमा जानु भनेको यसरी डिनोमिनेटरमा जानु हो। अब यति भइसकेपछि लज अफ इन्डिसेसको रुल एप्लाई गर्न पायो नि त। हेर्नुहोस् त, क्यू क्यू छ, यहाँ पावर 1 छ भने पी पी छ, पावर 1 छ, डिभाइड हो, डिभाइड गर्दाखेरि पावर सब्ट्र्याक्ट गरिदिने, क्यू एक्स माइनस 3 भयो, अनि यो 1लाई सब्ट्र्याक्ट गरिदिनुहोस्, minus 1 is equal to right साइडमा नि यही युज गरिदिनुहोस्, एक्स माइनस 3, यो 1लाई चाहिँ सब्ट्र्याक्ट गर्दा माइनस 1 भयो। अनि त्यसपछि के हुन गयो भन्दा म यहाँ लेख्छु है त, or q x minus 4 is equal to p x minus 4 भयो। अब हेर्नुहोस् त यहाँ गजबको रिलेसन आयो, पावर पो इक्वल हुन आयो त। हामीले बनाउनु पर्ने थियो के? Base equal. बेसलाई इक्वल बनायो भने पावर इक्वल गर्नु पाइन्छ, तर यहाँ त पावर इक्वल हुन आयो। पावर इक्वल भएको नाताले P is equal to Q हुन आयो, तर हामीलाई चाहिँ P र Q को भ्यालु निकाल भनेको छैन, x को भ्यालु निकाल भन्छ। त्यसो भने अब x को भ्यालु कसरी निकाल्ने होला त एकछिन सोच्नु पर्यो है। सोचिसकेपछि अब के गर्न सकिन्छ, ट्रान्सपोज गर्ने यताउता अथवा सेम साइडमा लैजान सकिन्छ, जसरी हुन्छ x को भ्यालु निकाल्ने हो। यहाँ त के देखियो भन्दा P is equal to Q देखियो। अब x को भ्यालु निकाल्नलाई हेर्नुहोस् है त, कि त यो यसलाई राइट साइडमा ट्रान्सपोज गरिदिनुहोस्, डिभाइड गरिदिनुहोस्, अथवा यो P यो राइट साइडकोलाई चाहिँ लेफ्ट साइडमा ट्रान्सपोज गरिदिनुहोस्, अथवा बोथ साइड्समा डिभाइड गरिदिनुहोस्। यसले बोथ साइड्समा डिभाइड गर्नुहोस् अथवा यसले चाहिँ बोथ साइड्समा डिभाइड गर्नुहोस्। अब म के गर्छु भन्दा यो यसलाई चाहिँ लेफ्ट साइडमा है, अब म चाहिँ के गर्छु भन्दा हेर्नुहोस् है, क्यू एक्स माइनस 4 अनि त्यसपछि whole upon P x minus 4 is equal to 1। मैले के गर्दै भन्दा क्रस मल्टिप्लिकेसनको हल्का उल्टो रुल, क्रस मल्टिप्लिकेसन भन्दा अगाडि के हुन्छ त्यो इन्भर्स फर्म मैले गरिदिएँ, किन भन्दा आखिरीमा यो दुईटालाई क्रस मल्टिप्लाई गर्दाखेरि त आउने यही हो। अनि त्यसपछि हेर्नुहोस् त यहाँ के छ, पावर इक्वल भयो यो डिभिजनको केसमा, यस्तो कन्डिसनमा पावर इक्वल भएपछि लज अफ इन्डिसेसले के भन्छ, हामी whole to the power x minus 4 यसरी युज गर्न सक्छौँ। अनि यहाँ के हुन्छ, Q by P is equal to, अब हेर्नुहोस् त यो बेस भयो, यो पावर भयो। अब लेफ्ट साइडमा यो बेस भएपछि राइट साइडमा नि यही बेस हुनुपर्छ। हामी यहाँ बेस लेखिहाल्ने हो, लेफ्ट साइडमा जे बेस छ राइट साइडमा त्यो लेखिहाल्ने, तर यो स्टेप र यो स्टेपको भ्यालुहरू इक्वल हुनुपर्छ। यहाँ 1 छ, यहाँ क्यू बाई पी भयो। अब यो क्यू बाई पीलाई यो 1सँग इक्वल बनाउनलाई के गर्नु पर्ला त भन्नुहोस् त भन्दा यहाँ पावर के लेख्नु पर्यो, 0। यहाँ पावर 0 भएपछि त यसको भ्यालु त 1 आउँछ।
हो, यसरी अब हेर्नुहोस् त, बेस सेम भयो दुवै साइडमा। यसको अर्थ हो x minus 4 is equal to 0, therefore x is equal to 4। यसरी x is equal to 4 आयो। अनि यसरी नै अब यो भयो सिम्पल रुल। यसरी यसैलाई अलिकति याद गर्न सकिन्छ भने भाइ बहिनीहरू, हामी यसरी पनि सल्भ गर्न सकिन्छ। यसलाई कहिलेकाहीँ हामी चाहिँ अलिकति कुनै कुनै इक्वेसनहरू अलिकति डिफ्रेन्ट वेबाट पनि गर्न सक्छौँ। एउटा अब यो रुलै त नभनौँ, तर रुलको रूपमा पनि लिन सक्नुहुन्छ। जस्तो यस्तो कन्डिसन आयो, टाइम्स यस्तो कन्डिसन छ हामीसित, if a to the power x times b to the power y is equal to a to the power m times b to the power n, दुवै साइडमा सेम हो। यहाँ टाइम्स छ, मल्टिप्लिकेसन छ, यहाँ पनि मल्टिप्लिकेसन छ, यहाँ बेस ए, यहाँ बेस ए, यहाँ बेस बी, यहाँ बेस बी। यस्तो कन्डिसनमा हामी डाइरेक्ट यो पनि लेख्न सक्छौँ। हेर्नुहोस् है त, a to the power x is equal to a to the power m b to the power y is equal to b to the power n। कहिलेकाहीँ यसरी पनि हामी डाइरेक्ट सल्भ गर्न सक्छौँ। त्यसको अर्थ के हो? ए ए सेम बेस छ, पावर इक्वेट गरिदिने, x is equal to m पनि लेख्न सकियो। अब हेर्नुहोस् है त, यदि यही रुल एप्लाई गर्ने हो भने यहाँ पनि हेर्नुहोस्, यहाँ पनि टाइम्स छ, यहाँ पनि टाइम्स छ, यहाँ पावर पी को 1 छ, यहाँ पनि पावर को 1 छ। अब तपाईँले के गरिदिनुहोस् भने यहाँ इक्वल छ, कुनै एउटा बेसलाई लिनुहोस्, ल पीलाई लिनुहोस् अथवा क्यूलाई लिनुहोस्, ल क्यूलाई लिउँ, यहाँ क्यू छ, यहाँ पनि क्यू छ, दुवैतिर एउटै फर्म हुनुपर्छ। यहाँ टाइम्स, यहाँ पनि टाइम्स, यसरी हुनु पर्यो, दुवै साइडमा पी क्यू हुनु पर्यो। त्यो कन्डिसनमा अब क्यूलाई लिने हो भने यहाँ क्यूको पावर एक्स माइनस 3 छ is equal to यहाँ क्यूको पावर कति भयो 1। अनि त्यसपछि एक्स is equal to कति हुने भयो 3 plus 1, therefore x is equal to यो के भयो 4। हो, यो रुललाई पनि कहिलेकाहीँ एप्लाई गर्न सकिन्छ। यदि तपाईँले पीको पावर युज गर्नुभयो भने भ्यालु यही नै आउँछ। यसरी पनि गर्न सकिन्छ कतिपय अवस्थामा। ल त भाइ बहिनीहरू, मैले एउटा चाहिँ सिमिलर टाइपको क्वेसन नम्बर 7 भनेर लिएँ। यो 7 पनि 6 जस्तै हेर्नुहोस् है। यो 7लाई पनि एउटा सर्ट वे र लङ वेबाट गर्न सकिन्छ। अब सर्ट वेबाट गर्ने हो भने हेर्नुहोस् है, यहाँ टाइम्स छ, यहाँ पनि टाइम्स छ, दुवै साइडमा सेम फर्म छ। यहाँ 7 बेस, यहाँ पनि 7 बेस, यहाँ ए बेस, यहाँ पनि ए बेस, अनि लेफ्ट ह्यान्ड साइड हेर्नुहोस् त, यो भ्यालु is equal to यो भ्यालु भनेपछि यो दुईटा भ्यालु इक्वल हुनलाई त हाम्रो अब सर्ट वेबाट गर्दाखेरि तपाईँ हामीले डाइरेक्ट के गर्न पाइयो भने कुनै एउटा बेसलाई लिनुहोस्, 7 7, तपाईँलाई 7 मनपर्छ भने 7 लिनुहोस्। अब हेर्नुहोस् त, 7 छ यहाँ, यहाँ पनि 7 छ, दुवै टाइम्स भनेपछि यो पावर is equal to यो पावर लेखिदिनुहोस्, 5x minus 4 is equal to 2x minus 3 गरिदिनुहोस्। अनि त्यसपछि 5x minus 2x is equal to कति भयो 4 माइनस 3, यो 4लाई उता ट्रान्सपोज, 2xलाई लेफ्ट ह्यान्ड साइडमा ट्रान्सपोज गरिदियो, त्यो 3x is equal to कति भयो यो 1, therefore x is equal to के भयो 1/3। हो, यसरी यस्तो टाइपको क्वेसन्सहरू तपाईँहरूसित प्र्याक्टिस बुक अथवा बुकहरू छँदैछ, हेर्नुहोस्। यस्तो टाइपको छ भने यसरी पनि गर्न सकियो। यदि तपाईँले ए बेस लिनुभयो भने पनि आउने त कुरो यही हो। हेर्नुहोस् है त, बेस ए लिएको हेर्नुहोस् त, ए वाला हेर्नुहोस् त, 4x minus 3 is equal to के हुन्छ एक्स माइनस 2, एक्सलाई लेफ्ट साइडमा ट्रान्सपोज गरिदिनुहोस्, 4x minus x is equal to 3 minus 2, यो गर्दाखेरि कति भयो 3x is equal to 1, therefore x is equal to 1/3। Either this or this भनेको यो सर्ट वे हो। अब लङ वेमा त हामी के गर्नुपर्छ, लङ वे, यदि तपाईँलाई लङ वे मनपर्छ भने हामीले के गर्न सक्यो भन्दा अब यतातिर त सेम बेस छैन, त्यसो भएर पावर एड गर्न सकिएन, यता पनि पावर एड गर्न सकिएन। अब त्यस्तो कन्डिसनमा हामीले यो सबैलाई सेम साइडमा ट्रान्सपोज गर्नुपर्छ। अब सुरुमा हामीले के गर्छौँ, 7लाई एउटा साइड, एलाई अर्को साइड, अनि फाइनल्ली फेरि सबैलाई एउटै साइडमा गर्नुपर्ने पनि अवस्था आउन सक्छ, त्यो कुराहरू हुनसक्छ। त्यसो भएर अब हेर्नुहोस् है त, मैले 7, यो 7लाई लेफ्ट साइड, यो ए बेस भएकोलाई राइट साइडमा ट्रान्सपोज गऱ्यो भने के हुन्छ, अथवा हेर्नुहोस् है, यहाँ फोर एक्स ठुलो छ, यसलाई यतातिर गर्दा नि हुन्छ, त्यो ठुलो कुरो भएन। 7 5x minus 4 by 7 2x minus 3 is equal to के भयो? A x minus 2 over a to the power 4x minus 3। के गरेँ? यसलाई यता ट्रान्सपोज, यसलाई यता ट्रान्सपोज, यहाँ टाइम्स छ भने डिभाइडमा जान्छ। अनि त्यसपछि त हामीले त हेर्नुहोस् त, लज अफ इन्डिसेसको second rule, division rule, 7 base छ भने दुवै न्युमिनेटर डिनोमिनेटरमा पावरलाई सब्ट्र्याक्ट गर्न पाइयो। Minus 2x minus 3 is equal to right hand साइडमा नि यही रुल एप्लाई गरिदिनुहोस्, x minus 2 minus 4x minus 3। अब हेर्नुहोस् है त, यो भनेको 7 5x minus 4 minus 2x plus 3 is equal to a x minus 2 minus 4x plus 3 or 7 5x minus 2x भनेको 3x भयो, minus 4 plus 1 plus 3 भनेको minus 1 is equal to a। हेर्नुहोस् है, यो भनेको माइनस 3x आयो अनि प्लस 1 आयो। हेर्नुहोस् न त, यहाँ अब के देखियो भन्दा हामीले त x को भ्यालु निकाल्नुपर्छ। यहाँ चाहिँ 3x minus 1 आयो, यहाँ चाहिँ ठिक्क साइन चेन्ज भयो यहाँ जस्तो। अब यसरी साइन चेन्ज भयो भने के गर्ने होला त? हेर्नुहोस् त, के गर्न सकिन्छ त अब यसलाई? हेर्नुहोस् है, अर भनेर 7 3x minus 1 is equal to, हेर्नुहोस् है त, अब यता त 3x minus 1 छ, यता पनि 3x minus 1 नै बनाउनलाई के गर्न सकिन्छ? ए माइनस कमन लिएर 3x यस्तो गर्न सकियो। यो दुइटैबाट माइनस यसरी पावरमा कमन लियो भने माइनस माइनस प्लस हुन्छ, यो भनेपछि यहाँ प्लस छ भने माइनस हुन्छ। अनि त्यसपछि लज अफ इन्डिसेसको रुल अनुसार यदि यहाँ माइनस छ भने त्यसलाई पावर पोजिटिभ बनाउनुको लागि a to the power 3x minus 1 गर्न सकिन्छ। हेर्नुहोस् त, अब यहाँ 3x minus 1, यहाँ पनि 3x minus 1। अनि त्यसपछि के गरिदिनुहोस्? क्रस मल्टिप्लाई गरिदिनुहोस् है। क्रस मल्टिप्लाई गरिसकेपछि के हुन्छ? 7 3x minus 1 times यसले यससित मल्टिप्लाई हुन्छ, a 3x minus 1 is equal to 1। अनि त्यसपछि बेस सेम त छैन, तर बिचमा टाइम्स छ, पावर चाहिँ सेम छ भने अब यसलाई त हामीले धेरैचोटि यस्तो टाइपको क्वेसनहरू गरिसकियो। पावर सेम छ भने whole to the power 3x minus 1 लेख्नु पाइयो। अनि यो 7 र यो ए यसमा मल्टिप्लाई फर्ममा यसरी लेख्नु पाइयो, is equal to. अब हेर्नुहोस् है त, यता हाम्रो 7 ए बेस आयो, पावरमा चाहिँ यहाँ भेरिएबल छ, राइट साइडमा 1 छ, तर राइट ह्यान्ड साइडमा पनि रुलले के भन्छ? यता 7 ए बेस हो भने यता पनि 7 ए बेस लेख्नै पर्छ। आँखा चिम्म गरेर 7 ए लेखिदिने, अनि त्यसपछि सोच्ने, अब यसलाई यो 1सँग इक्वल गर्नलाई पावर कति हुनुपर्छ होला त? पावर 1 भयो भने 1सँग इक्वल हुँदैन, 2 भयो भने झनै हुँदैन। भनेपछि पावर कति हुनुपर्छ? 0। 7 a whole to the power 0 भयो भने कति हुन्छ? यो 1 हुन्छ। त्यसो भएर अब हेर्नुहोस् त, यसपछि बेस सेम भयो दुवै साइडमा भने हामीले पावर इक्वल लेख्न पाइयो, 0 भयो। अनि एक्सको भ्यालु निकाल्नुपर्छ। एक्सको लागि त यसपछि त तपाईँहरूले गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, 3x is equal to 1, therefore x is equal to 1 by 3। भनेपछि सर्ट मेथड, लङ मेथड जसरी गरे पनि भ्यालु एउटै आउनुपर्छ, दुवै चाहिँ प्रोसेस करेक्ट हुन्। अब भाइ बहिनीहरूले यो पावरलाई स्प्लिट गरेर पनि गर्न सकिन्छ है। अब यो एउटा अप्सन मात्रै हो, पावर स्प्लिट गरेर, ट्रान्सपोज गरेर, क्रस मल्टिप्लाई गरेर विभिन्न किसिमले गर्न सकिन्छ, प्र्याक्टिस हो।